कञ्चनपुरको लालझाडी गाउँपालिका, जहाँ अझै पनि आधारभूत बाहेकका स्वास्थ्य सेवाको पहुँच वृद्धि भइसकेको छैन। स्वास्थ्य सम्बन्धी जनचेतनाको कमी, भौगोलिक विकटता, कमजोर पूर्वाधार र सीमित स्रोत साधनका कारण यहाँका नागरिक लामो समयसम्म स्वास्थ्य सेवाबाट वञ्चित थिए। तर पछिल्ला केही वर्ष यता त्यो अवस्था बिस्तारै परिवर्तन हुँदैछ। पछिल्लो 4 वर्ष यता गाउँपालिकाद्वारा सञ्चालित नागरिकसँग गाउँपालिका अध्यक्ष स्वास्थ्य विशेष कार्यक्रम अन्तर्गत स्वास्थ्यकर्मीको टोली टोल बस्तीमा पुगेर नागरिकको घरदैलोमै स्वास्थ्य सेवा प्रदान गरिरहेको छ।
यो कार्यक्रमको मुख्य उद्देश्य भनेको तपाईँको नागरिकले स्वास्थ्य सेवा पहुँचमा अझ तपाईँको बढावा होस् र सम्पूर्णलाई घर दैलोमै हामीले सर्ने तथा नसर्ने रोगका बारेमा खोज पडताल अथवा निदान अथवा उपचार सँगसँगै हामीले परामर्श सेवा पनि दिन सकुन् भनेर यो कार्यक्रमलाई अगाडि बढाएका छौँ।
स्वास्थ्य संस्थामा आउन नसक्ने व्यक्तिहरूलाई घरमै गएर स्वास्थ्य सुविधा उपलब्ध गराउने हेतुले हाम्रो कार्यकालदेखि 2079 सालदेखि यो नयाँ नीति ल्याएका छौँ।
यस कार्यक्रम अन्तर्गत 30 वर्ष माथिका नागरिकको रक्तचाप, मधुमेह, मृगौला सम्बन्धी समस्या र मोटोपनको परीक्षण गरिँदै आएको छ। साथै नसर्ने रोगको पहिचान, आवश्यक औषधि वितरण र स्वास्थ्य परामर्श सेवा पनि प्रदान गरिँदैछ। विशेष गरी ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र स्वास्थ्य सेवाबाट वञ्चित नागरिकलाई लक्षित गर्दै स्वास्थ्य टोली घर घरमै पुगिरहेको छ।
कसरी हुन्छ स्वास्थ्य सेवालाई नजिकैबाट चाहिँ सजिलैसँग कसरी दिन सकिन्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ।
यो अभियानले लालझाडीका नागरिकमा राहत मात्रै होइन, नयाँ आशा पनि पलाएको छ।
बिरामी ना होते त कहूँ जाते ना रहे सर, अब आ जात है साल भर में, अब एक चोटि चेक करा लेत हैं। अगु कहूँ ना आत रहे त अब ऐसी रोग पाले रहत रहे, अब आ जात है साल साल को एक पटक चेक करा ले।
राम्रो लाग्यो, कहिले पनि चेक गराएको थिएनन् हामी त आज गराउनु पायो।
बिमारी भयो भने त अब अस्पताल गराउनै पर्यो, टाढा भए पनि। समस्या छ, टाढा जानुपर्छ, यहाँ नजिक ठुलो अस्पताल छैन।
हाम्रो घर दैलोमा घर घरमा यो टोली आयो चेक गर्नु, तर हामी बाहिर नजाइसक्ने मान्छे घरैमा टोली आयो, हामीलाई आत्मा खुसी भयो।
तर यो कार्यक्रम वर्षमा सीमित समयका लागि मात्रै सञ्चालन हुने भएकाले सबै नागरिकसम्म निरन्तर सेवा पुर्याउन कठिन देखिन्छ। त्यसैगरी लालझाडीमै निर्माण सम्पन्न भएको 10 शय्याको आधारभूत अस्पताल विशेषज्ञ चिकित्सक र आवश्यक उपकरण अभावका कारण अझै सञ्चालनमा आउन सकेको छैन।
एक्सरे भयो, भिडियो एक्सरे भयो लगायत अन्य इक्विपमेन्टहरू हामी व्यवस्थापन गरिसकेका छौँ र हामी सञ्चालनमा सुरु गरेका छौँ। तर दक्ष अझ हामीसँग कर्मचारीको अभावले गर्दाखेरि राम्रोसँग।